हेलो साथीहरू, नमस्ते। स्वागत छ मेरो च्यानल नवीन दृश्यमा। म फेरि हजुरसँग जोडिएको छु आज फेरि एउटा नयाँ स्पटका साथ। हाम्रो रत्न हाइवेसँगै जोडिएको हर्रे, जो चाहिँ कर्णाली प्रदेशको प्रवेशद्वारको रूपमा रहेको छ। आज मैले हजुरहरूलाई यो हर्रे टावरसम्मको यात्रा तपाईहरुलाई प्रस्तुत गर्ने प्रयास गरेको छु। अहिले चाहिँ रत्न हाइवेदेखि हर्रे टावरसम्म जान बाटो निर्माण गरिएको छ। बर्खाको कारण यो अहिले चाहिँ व्यवस्थित छैन। हामी हर्रे टावर जाँदा मसिना गाउँ हुँदै अघि बढ्छौँ। त्यहाँका रमणीय दृश्यहरू तपाईँ हामीमाझ हेर्दै हामी अघि बढ्छौँ। साथीहरू, हर्रे एउटा लगभग 1337 फिट उचाइमा रहेको स्थान, जहाँ चाहिँ विभिन्न टेलिकम टावर, नेपाल टेलिभिजन र रेडियो नेपालका टावरहरू राखिएको छ र यो हेर्दा एकदमै रमणीय छ। यहाँबाट दक्षिणतर्फका विभिन्न फाँटहरूलाई हेर्न सकिन्छ। रत्न हाइवे, नालीबेरी, बबई र नदी र बाँके बर्दियाका विभिन्न सिनहरू हेर्न सकिन्छ। आज यो फुस्सुको कारण मैले तपाईहरुलाई क्लियर भिजन चाहिँ दिन सकिरहेको छैन। हेर्न सक्नुहुन्छ रत्न हाइवे एकदमै रमणीय देखिएको छ, हरिया डाँडा काँडा। साथीहरू, एकदमै चिसो हावापानी, समुद्री सतहबाट 1300 फिट माथिको यो उचाइमा आउँदा एकछिन पक्कै पनि तपाईले कुल महसुस गर्नुहुनेछ। र यो ठाउँलाई एउटा टुरिज्म स्पटको रूपमा विकास गर्न सकेपछि पक्कै पनि यहाँको स्थानीय स्रोत र साधनको राम्रो परिचालन हुने देखिन्छ। रमणीय जङ्गल, उच्च भागमा रहेको टावर हेर्न सक्नुहुन्छ। यो डाँडाबाट हामी फुट ट्रेल मजाले अघि बढ्न सक्छौँ। गोरेटो बाटो बनाइएको छ। अहिले टावरसम्म पुग्ने चाहिँ बाटो छैन। मसिना गाउँसम्म चाहिँ मजाले तपाईँ साधनमा पनि यात्रा गर्न सक्नुहुनेछ। अहिले यो बाटो स्तर उन्नतिको अवस्थामा छ। घना जङ्गल, यो डाँडा अचम्मको छ साथीहरू, पुरै चट्टानले अडिएको। यहाँको अग्लो भागबाट दुवैतिर पूर्व, पश्चिम, दक्षिणका विभिन्न स्थानहरू हेर्दा रमणीय लाग्छ। हामी अघि बढिरहेका छौँ। स्थानीय मानिसहरू आफ्नो दैनिकीमा व्यस्त छन्। यसरी आनन्दले तपाईँ हर्रे टावर, चमेरे टावर पनि भन्छ यसलाई, यहाँसम्मको यात्रा आनन्दले गर्न सक्नुहुन्छ। चिसो हावा बगिरहेको छ। दक्षिणतिरका फाँटहरू एकदमै रमणीय छन्। यो सिनेरी भ्यूको लागि यो स्थान हजुरको लागि एकदमै उत्तम हुन सक्छ र यहाँका स्थानीयवासीहरूले पनि यो ठाउँको विकासको लागि अलि तदारुकता देखाएको पाइएन र स्थानीय सरकारले पनि यो विषयमा ध्यान दिन जरुरी छ। सङ्घीय सांसद ध्रुवकुमार साईजीले यसलाई हर्रेदेखि गिद्धे डाँडासम्म फुट ट्रेल डेभलप गर्ने भनेर चाहिँ आश्वासन दिएको भन्ने कुरा यहाँको स्थानीयबाट बुझियो र गर्न सकेपछि नजिकको तीर्थ हेला भने जस्तै यो ठाउँ एउटा एकदमै रमणीय हुन सक्छ। यसरी साथीहरू यहाँसम्मको यात्रा गर्दा एकदमै रमाइलो अनुभूति हुन्छ। अब हामी साथीहरू लगभग चमेरे टावरको गेटमा आइपुगेका छौँ र यो ठाउँ एउटा एकदमै टपमोस्ट पार्टमा छ। 1337 समथिङ अबाउट, ठ्याक्कै मैले उचाइ बिर्सेँ, तर 1300 फिटभन्दा अर्को स्थान हो यो, सबैभन्दा हाइएस्ट पोइन्ट हो यो सुर्खेतको दक्षिण पूर्वी क्षेत्रको। त्यसैले यहाँ चाहिँ विभिन्न संस्थानका रिले टावरहरू राखिएको छ। सर्वप्रथम चाहिँ यहाँ नेपाल टेलिभिजनको टावर निर्माण गरिएको थियो, त्यसपछि टेलिकमको अनि रेडियो नेपाल एफएम स्टेसन 100 मेगाहर्जको चाहिँ टावर स्टेसन निर्माण गरिएको थियो। तर दुःखद कुरा साथीहरू, अहिले चाहिँ नेपाल टेलिभिजन र रेडियो नेपालका टावरहरू यहाँ चाहिँ भग्नावशेष जस्तै बनेका छन्। यो पुराना भवनहरू देख्न सक्नुहुन्छ। यो संस्थानले यतातिर ध्यान दिएको देखिएन। विडम्बना भन्नुपर्छ, हाम्रो देशमा विदेशी च्यानलहरूलाई प्रमोट गरेको छ। आफ्नै देशको चाहिँ राष्ट्रिय गौरवको रूपमा रहेको नेपाल टेलिभिजन, रेडियो नेपाल जस्ता संस्थाहरूलाई जगेर्ना गर्न पाएको छैन। अहिले हामी 100 मेगाहर्ज रेडियो नेपालको एफएम स्टेसन हामी सुन्न पाइरहेका छैनौँ। देख्न सक्नुहुन्छ, यसै वर्षको हुरीले यो टावर चाहिँ लडाएको थियो। अहिले जो यो एकदमै जीर्ण अवस्थामा छ। सामान्य एक दुईजना कर्मचारीहरू राखेर यसलाई चाहिँ यो नाम मात्रको टावर चाहिँ रहेको देखियो। यो पुराना भग्नावशेष जस्तै बनेको छ, तर नेपालीहरूको मनको आवाज रेडियो नेपाल अनि टेलिभिजन जस्तो संस्थानलाई लगभग 1.5 वर्षदेखि नेपालीहरूले आफ्नो घरमा एन्टिना राखेर टेलिभिजन हेर्न पाएका छैनन्। यो कुरा सम्बन्धित निकायले ध्यान जाओस्, यो संस्थानले पनि ध्यान दिन जरुरी छ। हेर्नुहोस्, यो भग्नावशेष अवस्थामा पुगेको छ रेडियो नेपालको टावर। यहाँ चाहिँ विभिन्न प्यानलहरू राखिएको छ, सोलर प्यानलहरू, जसबाट इनर्जी आपूर्ति गरिन्थ्यो, तर अहिले यहाँ चाहिँ विद्युत सेवा जडान गरिएको छ। यसलाई पूर्वतिरको भागबाट पर्खालले बलियो बनाएको देख्न सकिन्छ र माथि समथर भूभाग छ र जहाँबाट एकदमै सिनेरी ब्युटी अब्जर्भेसन गर्न आनन्द आउँछ। तर दुःखद कुरा साथीहरू, आज यो कुहिरोले हामीलाई साथ दिएको छैन। आगामी दिनमा हामी यो क्लियर भिजनका साथ हजुरहरूलाई प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। यो टेलिकमको टावर मैले हजुरहरूलाई अहिले देखाइरहेको छु। टेलिकमले चाहिँ आफ्नो टावरलाई टाइम टु टाइम रिकन्स्ट्रक्ट गरेको देखिन्छ र यहाँबाट टेलिकमको अपरेसन सिस्टम चाहिँ दुरुस्त रहेको कुरा हामीले जानकारी पायौँ। यहाँ एउटा मन्दिर थियो जो अहिले भत्किएको छ, सम्भवतः जीर्ण अवस्थामा छ। यसलाई चाहिँ सम्बन्धित संस्थान, नेपाल सरकार, स्थानीय सरकार सबैले ध्यान दिएर यसको जीर्णोद्धार गर्न बहुतै जरुरी छ। स्थानीयवासीहरूले पनि अलि चासो देखाएको देखिएन। यहाँबाट तपाईँ उत्तरतिर छिन्चुका फाँटहरू देख्न सक्नुहुन्छ। कुहिरोले भिजनलाई पुरै ढाकिदिएको छ। यसरी एउटा रत्न हाइवेबाट नजिकै हामी चिसो हावापानीलाई महसुस गर्दै भिजन अवलोकनको लागि जाने एउटा स्थान हुन सक्छ चमेरे हरियो टावर। साथीहरू, समय मिलाएर घुम्नुहोस्। त्यहाँको स्थानीयवासीहरूको विभिन्न उत्पादनहरू पनि हामीले देख्न सक्छौँ। यसरी छिन्चु फाँटलाई निहाल्दा आनन्दको अनुभूति रहन्छ। यहाँका अहिले जीर्ण अवस्थामा रहेको कारण र भवनहरू पनि एकदमै जीर्ण रहेको चाहिँ देखियो र यो जोखिममा बसिरहेका छन् यहाँका कर्मचारीहरू। संस्थानले योतर्फ एकदमै ध्यान दिन जरुरी छ र नेपालको जेठो सञ्चार संस्था रेडियो नेपाललाई एफएम मार्फत देश दुनियाँसम्म पुर्याउन एकदमै जरुरी छ। हेर्नुहोस्, भवनहरू एकदमै चर्किएका छन्, चारैतिर जीर्ण अवस्थामा छन्। यसले चाहिँ अलिकति संस्थानको पनि अलिकति नाम तल रहन जान्छ। यसरी विभिन्न भवनहरू देखाउनु भएको यहाँका दाजुहरूले यसलाई समयमै ध्यान दिन जरुरी छ।
टिन पाताहरू चुहिएर अवस्था नाजुक छ। यो चाहिँ अहिले तपाईँको नेपाल टेलिभिजनको अपरेसन रुममा आएका छौँ र यहाँको अवस्था म तपाईँहरूलाई जानकारी गराउने छु। साथीहरू, हेर्न सक्नुहुन्छ नेपाल टेलिभिजनको यो अवस्था एकदमै जीर्ण अवस्थामा रहेको छ। यति बेला हामी यसको अपरेसन रुममा छौँ। 1.5 वर्षदेखि यो चाहिँ सञ्चालनमा रहेको नरहेको कुरा यहाँका कर्मचारीले जानकारी दिनुभएको छ। सम्बन्धित निकाय को ध्यान जाओस् भन्ने हेतुले पनि मैले आज यो कुरा प्रस्तुत गर्ने प्रयास गरेको छु। सम्पूर्ण भवनहरू अनि अपरेसन रुम सबै कुरा जीर्ण छ र रेडियो नेपालको टावर पनि भर्खरै यहाँको हावाहुरीले उडाएपछि त्यसको अवस्था पनि जीर्ण देखियो। आशा छ यो सम्बन्धित निकायले समयमा यसको ध्यान जाओस् र देशको एउटा अग्रणी सञ्चार माध्यम जसले लाखौँ करोडौँ जनतालाई सुसूचित गर्छ, यस्तो संस्थाको अपरेसन एकदमै कमजोर देखियो भन्ने यहाँको प्रत्यक्ष अनुभवले देखाउँछ। धन्यवाद। साथीहरू, यसरी हामी आजको यात्रालाई टुङ्ग्याउँदै अब फर्किने क्रममा छौँ। पक्कै पनि हर्रे चमेरे टावर एउटा गुड डेस्टिनेको रूपमा तपाईँहरूको स्थान हुन सक्छ। समय मिलाएर भिजिट गर्नुहोस्। स्थानीय ठाउँलाई प्रवर्धन गर्न हजुरहरूको सल्लाह, सहयोग र सुझावको अपेक्षा गर्दछु र सबै सामु यो भिडियोलाई पुर्याउनु हुनेछ भन्ने आशा गर्दछु।